बिहान उठ्ने बित्तिकै डेली रुटिन। विन्टरको बेलामा चाहिँ हाम्रो खुट्टाहरू एकदम फुस्रो हुन्छ कि, यसो गर्नुपर्छ खुट्टातिर चाहिँ। आज फेरि मेरो लेग डे हो। हेलो सेवारो, नमस्ते, welcome back to my new video. सबैजनाको च्यालेन्ज भिडियो देखेँ क्या, 15 दिन अरे, 10 दिन, त्यस्तै त्यस्तै वेट लस च्यालेन्ज भिडियो देखेँ। अब मैले पनि ल्याएँ च्यालेन्ज भिडियो 10 दिनको लागि। अहिले म राइट now कति छु? 57.70 छु भने 10 दिनमा चाहिँ मेरो वेट कतिको लस गर्न सक्दो रहेछ? मलाई हुन मन छ 50 केजी, तर म हुनै सकेको छुइनँ। अनि यतिकै पनि ठिक छ है, ठिक छ। तर म पहिला मोटोपन हुँदाखेरि चाहिँ मैले वेट लसलाई मात्रै फोकस दिएँ क्या। मेरो चाक त यति सानो त होइन नि त, मेरो बट त यस्तो छ, मेरो बट त यस्तो छ नि त, तर भयो अहिले यस्तो हो। अब गर्ने के? एक्सर्साइज गर्नु पर्यो। अब यतातिरको बोसोहरू, यतातिरको कता कताको बोसोहरू चाहिँ हल्का यतातिर हाल्ने कोसिस गर्दैछु। त्यही भएर वेट लस अलिकति चाँडो हुन नसक्ला, तर त्यही पनि ट्राई गर्नेवाला छु। म डेली भिडियो गर्नेवाला छु 10 दिनसम्म। यो लामो भिडियो नबनाए पनि मैले मिनी भिडियो चाहिँ बनाउनेवाला छु। तपाईँहरूले सबैजनाले हेरिदिनु होला है त। 10 डे च्यालेन्ज। हाङमाको वेट अहिले 57। अब पछि 10 दिनमा कति चेन्ज हुन सक्छ? मैले वेट लस गर्नु पऱ्यो भने चाँडो गर्नु सक्छु कि, तर अब चाहिँ गर्दिनँ क्या। चाँडो वेट लस गर्ने चक्करमा यताको मासु गयो क्या, मेरो बोसोहरू गयो क्या, यताको सबैभन्दा फर्स्टमा गएर अनुहार गयो क्या, अनुहारको बोसोहरू गयो। सबै त जानेहरू चाहिँ यता लाग्नु नि। यता लगाउनुको लागि आजभोलि चाहिँ एकदम धेरै फोकस गरिरहेको छु। ल जाउँ अब हामी किचनतिर। अब लेमन पानी लिएँ है मैले। मेरो बहिनीले मेरो डाइटको लागि तरुल एक उसिनेर रेडी पारिदिइसकेको रहेछ। हुँदा हुँदै खानेकुरा पनि स्केल गरेर खाने दिन आइसक्यो मेरो। ल, यसो गरौँ, यसलाई यसो अन गरौँ, यसलाई यसो गरौँ। कति खाँदा ठिक हुन्छ? आमाम, 300 कति नै भइसकेछ त। मम्मी खाने? एक पनि जोखेर खानुपर्छ। अब स्केलमा नाप्दाखेरि अलिक धेरै भएछ कि, यता अलिकति उभिएको छ, यो त छुट होला नि मलाई। यो पनि नाप्यो भने वेट बढ्छ क्या। मेरो जिम सकेपछिको खाना। पहिला पहिला चाहिँ 10 बजे 11 बजीभित्र जिम पुग्थेँ भने आजभोलि 12:30, 1 बजीदेखिको स्टार्ट गर्नु थालेको छु क्या। जिम सक्दा ओर्दा अनि लास्टै भोक लाग्छ, त्यही भएर बोकेको। खाएर आँटेर यति भयो। ब्राउन ब्रेड पनि दुईवटा मैले एड गरेँ गाइजहरू। त्यसपछि भिडियो गरेन, अल्छी लाग्यो मलाई। स्किन केयर गरिहालौँ न पहिला। हिजो फेस मास्क लगाएर सुत्नु पऱ्यो भनेको बिर्सेछु। कस्तो आमामामा, जिन्दगीमा जति एक्सर्साइज गरे पनि यो पेटको बोसो चाहिँ फ्याल्नु सकिनँ मैले। कपाल भन्नुहुन्छ नि कति झर्छ, कसैले कमेन्ट गरेन। कपाल यो नझर्ने ए औषधि भनिदिनु न यार, कमेन्ट गर्नु न। झन् धेरै खाएर त मेरो त यसपालि त वेट पनि डेन्जर बढिरहेको छ। फेक ल्यासेस धेरैजनाले युज गरेको देखेँ टिकटकतिर पनि। आज चाहिँ मैले यो फर्स्ट टाइम ट्राई गर्न आँटिरहेको छु। अब जिम जानु पऱ्यो भनेर खासमा रेडी भएको म, 1 बजेतिर जाने अरे। के गर्ने त 1 बजेसम्म? नक्कल पार्नु परेन, ग्लु हुँदो रहेछ। जिन्दगीमा ट्राई गरेको छुइनँ, आज पहिलोचोटि। अब कस्तो हुन्छ ल। यस्तो झन्झट काम त्यसको बाजे कसरी लाउँछ हौ त्यसको बाजे? ल गाह्रो पो रहेछ त हौ गाइजहरू, देखे जस्तो सजिलो रहेन रहेछ है यो त। मजाले टाँसिँदो रहेछ गाइज, हेर्नु त यता र यता कति फरक देखिरहेछ है। वर्ष दिन वर्ष दिन एक्सर्साइज गर्दाखेरि त ज्यान बनेको छैन, 10 दिनमा के हुनु सक्छ होला? केही पनि हुनु सक्दैन। यस्तो सोच आउने मान्छेहरू हुन्छ नि, यो सोच्नु राम्रो होइन। 10 दिनमा पनि हुनसक्छ, अलिकति भए पनि हामीलाई हेल्प दिन्छ, बुझ्नुभयो? म मलाई भोट नहाल भनेको कि कराउँदैछ, मलाई रिसाउँदैछ। आफ्नो चिनेको मान्छेलाई पो भोट दिन्छु भन्छ हौ, रिस उठाउँछ।
चिनेको मान्छे भएर हुन्छ, भोलिको दिनमा त्यो मान्छेले गन्दा पनि गन्दैन हामीलाई। भोट नपाइन्जेलको लागि मात्रै हो, पाएपछि त फकअप देखाइदिन्छ जामा लाउनेहरूले। तपाईँलाई के को हो त्यो जप्पाइ त्यसलाई दिएर हुन्छ? तपाईँ जस्तो दिमाग खुस्केको मान्छेहरूले त्यसरी दिएर हो अहिलेको चोर फटाहरू नेताहरू निस्केको। जप्पाइ त्यसलाई दिएर हुन्छ? आफन्त भनेर मात्रै हुन्छ? आफन्त को हो? आफन्त आफन्त भन्ने बित्तिकै दिने? राम्रो काम गरोस् न, त्यसलाई भोट मात्रै होइन के के दिन्छ। त्यो चुनावमा उठ्ने बित्तिकै राम्रो काम हुन्छ? त्यो मान्छे भरे चोर फटा राम्रो गरेन भने आफ्नो मान्छे भनेर हुँदैन नि। म त चिन्दिनँ पनि को हो। मलाई त आफन्तहरू पनि खासै चिन्नु पनि नपरोस् जस्तो लाग्छ। मलाई चाहिँ मन पर्दैन आफन्तको नाममा कलङ्कहरू मात्रै हुन्छ। त्यही भएर आफन्तबाट टाढै बस्नु गाइज। राम्रो छ भने राम्रो, राम्रो छैन भने नराम्रो। जस्तोलाई दिएर हुन्छ। तपाईँ चाहिँ किन रिसाइरहेको मसँग? उसको आफन्तलाई भोट नदेऊ भनेको कि रिसाउँछ पो हौ, मसँग पो रिसाउँछ। कस्तो होला बुढी। किन बोल्ने बाटो चाहियो तिनीहरूलाई? के हाम्रो छाक टारेको छ र बोल्ने बाटो चाहियो हामीलाई? कोही पनि चाहिँदैन, आफू आफूले नै गर्ने हो। हर्क साङपाङलाई थपक्कसँगले गएर तपाईँले चाहिँ सिम्पल राम्रो देख्यो है, नेचुरल। म त्यसै पनि नेचुरल ब्युटी हो क्या। एकजना कुन चाहिँ केटीले बडी त बनाएछ, अब फेस सर्जरी गर्ने बेला भयो अरे। यस्तो गएर त्यसको प्रोफाइल हेरेको कि त्यसको अनुहार गति नमतीको अनुहार परेको मान्छे मेरोमा आएर कमेन्ट गर्ने हो। अब त्यसको लागि राम्री छुइनँ त सक्यो त अनि। सबैको नजरमा म राम्री हुनुपर्छ पर्छ भन्ने छ। अब त्यसको नजरमा नराम्री भए त के गर्नु त? त्यसमा मेरो के दोष? किन कमेन्ट गर्नु? मेरो पालो मेरो चाहिँ होइन, तिम्रो चाहिँ गर्नुपर्ने रहेछ भनिदिएको। म आफू आफूलाई त राम्री फिट देख्न थालेको छु आजभोलि त। ओभर कन्फिडेन्स आइसकेको छ ममा, बुझ्यौ नि? यति नक्कली भएर जान्छ भन्नु भन्छ होला, केही लागेको छुइनँ है, नेचुरल। यो कटेज चिज चाहिँ धरानमा कहाँ पाउँछ तपाईँहरूलाई थाहा छ भने प्लिज कमेन्ट गरिदिनुहोस् न यार, भनिदिनुहोस् न यार मलाई। म अस्तिबाट खोजेको खोजेको छु, अनलाइन पनि खोजी हिँडेँ, भेटिनँ। आज चाहिँ यहीँ आएर खोजेको तर पाइनँ।
आजको एक्सर्साइज ग्लुट्सको थियो र सकि नसकी उचाल्दैछु। टोटल गरेर 70 केजी छ वेट यसमा।
मैले कार्डियो पनि गरिसकेँ। ए सला के भयो यो चाहिँ अघि खाँदा खाँदै छोडेर गएँ। आज त कार्डियो गर्दिनँ भनेको तर गरेँ। अब फेरि खान थालेँ। अब त्यो खानुको लागि छिटो झरेको होइन भन्छ होला। भोक लागिसक्यो त नि। मेरो बेलुकाको लागि सब्जी काटिसकेँ भने यता चाहिँ छ मुला, यो चाहिँ अचार बनाउनको लागि। फर्स्टमा चाहिँ मैले पिङ्क सल्ट हालिदिएँ। फर्युतिर रिल्सहरूतिर देखेर चाहिँ बनाउनु सिकेको है।
डिमा राख्दाखेरि त एकदमै आइस हुन्छ नि त, काट्नै गाह्रो पर्छ। अनि 2 घन्टा अगाडि बाहिर निकालेर राखेको थिएँ, त्यसपछि काट्न हामीलाई सजिलो हुन्छ। र स्केलमा राखेर अब यो पनि जोख्नु पर्यो, आज कति ग्राम खाँदा ठिक हुन्छ भनेर नाप्दैछु म।
मेरो गेटअप देखेर क्या यो हाँस्दो रहेछ। यत्तिकै गएको थिएँ कि गाइज, गुट्टुङ
जाडोमा खुट्टा चाहिँ तातो बनाउनु पनि ढाड पो तातो बनाउँछ।
अल्छी लागेर क्या छिटो छिटो हिँडेको नि त। अब किचन गएर पकाउनु पर्ने छ। मिठो के बास्ना आयो अरे?
मेरिनेट पो गरेको रहेछ त्यो, कति मिठो।
यस, हेर्न नाङ्गै देखिरहेछ।
यो चाहिँ कहाँ भेटिस नि?
तैँले त मेरो सामान छुइस भने कता कता हराउँछ हराउँछ।
यो कहाँको भन्दा लु?
यो कुनामा लुकाएको रहेछस्।
त्यो त्यसले कहाँको राख्ने चाहिँ? के खानु?
तैँले लुकाएको रहेछ। अब लु मेरो मेरिनेट किचन आइटमहरू चाहिँ पकाउन आँटिरहेछु 15 मिनट जति।
झर्लाई। यो चाहिँ के हो यो त?
हेर न सुँगेको।
इन्डियन डिसको जस्तै बास्ना आउँदैछ त अनि।
अब यहाँ राइस एड गर्छु, मासु आउनै बाँकी छ गाइज। किन ल ट्राई गर त।
अब टेस्ट गरौँ न त कस्तो रहेछ भनेर। के काँचो छ?
काँचो होइन, तान्न पाएको हो क्या। पोलेर मर्लास कता कता छुँदै। फेस मास्क पनि घरिघरि चाहिँ लाउनु बिर्सिन्छु कि, सुत्ने बेलामा लाउनु पऱ्यो भनेको त। आमामा यत्रो यत्रो निकाल्यो लोभै लाग्दो त्यसको भए चाहिँ। अब क्या साइनिङ दिन्छ कि गाइजहरू।
के डाइटिङ भन्नु है आमा, डाइटिङ गर्नु सक्दिनँ जस्तो लाग्यो। थाहा भयो मलाई। छवटा ब्रेड खायो, ब्राउन ब्रेड, यत्रो यत्रो खालको टाइपको, ठुल्ठुलो बिग बिग साइजको। कसरी ज्यान बनाउनु गाह्रो छ। धन्न यत्रो ज्यान त घटाएछु, कसरी मरेर मरेर घटाएछु। नसक्ने रहेछ, गाह्रो पर्दो रहेछ, डाइटिङ बस्नु सकिनँ गाइज। तर ट्राई गर्छु। अब मिनी भ्लग बनाउँछु। मिनी भ्लगमा डेली रुटिन 9 दिन तपाईँहरूलाई देखाउनेवाला छु। Okay, done.